सिनामंगलको पिपलबोटबाट एयरपोर्ट जाने बाटोको बायाँपट्टि देखिन्छ किशोर सेकुवा कर्नर। विगत 22 वर्षदेखि यही स्थानमा देखिने यो सेकुवा कर्नरमा भारत बिहारका सन्तोष जयसवालले आफ्नो भिनाजुको नाममा दर्ता भएको पसलमा व्यापार गर्दै आएका छन्। किशोर कुमारको कर्नरमा दिउँसोको 12 बजेदेखि राति 8 बजेसम्म भिड लाग्ने गरेको छ, जहाँ खानको लागि ग्राहकले कुर्सी र टेबलको पालो पर्खनुपर्छ। मन्त्रीदेखि सर्वसाधारणको भिड लाग्ने कर्नरको स्वाद मात्र प्रख्यात छैन, कर छलीको धन्दा पनि उत्तिकै प्रख्यात छ, जहाँ कुनै पनि अनुगमन टोली पुगेको छैन भने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पनि व्यवस्था गर्दै आएको छ। ल्यान्ड क्रुजरदेखि प्रदेश नम्बर 2 को मुख्यमन्त्री कार्यालयको गाडीसम्म त्यहाँ पुग्छ। बाहिरबाट हेर्दा सानो देखिने कर्नरमा 10 देखि 12 कर्मचारी छन्। एक कर्मचारीका अनुसार दिनको 5 देखि 6 लाखसम्मको व्यापार हुँदै आएको छ। 22 वर्षदेखि सञ्चालनमा रहेको कर्नरका मुख्य मालिकले भने 50 करोड भन्दा माथिको सम्पत्ति जोडेको स्थानीयको भनाइ छ। सुरुवाती दिनको भन्दा संरचनाहरूमा फेरबदल र आधुनिकीकरण गरेसँगै पसलमा ग्राहक बढेका छन् भने व्यापार पनि अझै धेरै हुँदै गएको छ। भुइँमा बसेर खानु पर्थ्यो, टेबल राखियो। पत्रिकामा आउने सेकुवा कागजको प्लेटमा आउन थाल्यो। आफ्नो सबै कुराहरू परिवर्तन गर्दै गएको सेकुवा कर्नरले कागजको व्यापारलाई भने बिलमा परिवर्तन गर्न भने जरुरी सम्झेको छैन। त्यसको एकमात्र कारण रहेको छ कर छल्न सजिलो हुने र बिलमा परिवर्तन नहुँदा आम्दानी कति भयो भन्ने नदेखिने हुनाले अहिले पनि कर्नरले कागजकै टुक्रामा आफ्नो आम्दानी हिसाब गर्दै आएको छ, जसले गर्दा यसमा राजस्व विभाग र अन्य सरकारी निकायहरूको नजर पुग्न सकेको छैन भने यसरी कर छलेर सञ्चालनमा रहेको किशोर कर्नरको अनुगमन गर्न सम्बन्धित निकायले जरुरी समेत ठानेको छैन। माथिल्लो निकायसम्म पहुँच हुन र राम्रै नेताको संरक्षण रहनुले किशोर सेकुवा कर्नर जस्ता व्यावसायिक रूपले सफल मानिएकाहरू पनि कर छली खुलेर गर्दै आएका छन्। हरेक दिन सेकुवा खान पालो पर्खनु पर्ने र दैनिक लाखौंको व्यापार गर्ने कर्नरमा सरकारी अनुगमन निकायको किन नजर पुग्दैन भन्ने कुरामा प्रश्न उठ्दै आएको छ। कर्नरमा सेकुवा खान आएका एक ग्राहक भन्छन्, म लगभग दैनिक आउने मानिस हुँ। यहाँको आम्दानी हेर्दा अनुगमन गरेर समयमै कर तिर्न लगाउनु पर्ने हो। उनलाई पहिला नै शङ्का थियो, यतिको नाम चलेको कर्नरमा जब बिल दिनुको सट्टामा कागजको टुक्रा दिने गरेको थियो। अहिले यो कागजको टुक्रा नै कर छलीको बचाउमा सहयोगी बनेको छ। हेर्दा सामान्य र केही जस्ता पाताले घेरेको पुरानो जस्तो देखिने यो कर्नरमा ग्राहक मात्र स्ट्यान्डर्ड आउँदैनन्, आम्दानी पनि उत्तिकै स्ट्यान्डर्ड हुने गरेको छ, जसलाई लुकाउनको लागि बाहिरबाट एक सामान्य होटल जस्तो अवस्थामा देखिएको छ किशोर सेकुवा कर्नरलाई, जहाँ हुँदा खाने र हुने खाने सबै वर्गका मानिसहरू त्यहाँ भेटिन्छन्। बजारमा नाम चलेका साधनदेखि करोडको मूल्य पर्ने गाडीलाई त्यहाँ पार्किङ गर्न हम्मे हम्मे पर्छ। कुनै कुनै समयमा त बस्नका लागि टेबल पनि नपाइने अवस्था हुन्छ। यस अर्थमा उक्त सेकुवा कर्नरको व्यापार राम्रो छ। हरेक दिन उक्त सेकुवा कर्नरमा 5 देखि 6 लाखको व्यापार हुने गरेको छ। यसरी हेर्दा महिनामा कम्तीमा 1 करोड भन्दा माथिको व्यापार हुन्छ। अब नेपालमा व्यवसाय गरेर वा रोजगारी गरेर आय आर्जन हुन्छ भने त्यसको केही भाग करको रूपमा सरकारलाई बुझाउनु पर्छ। तर किशोर सेकुवा कर्नरले भने सरकारलाई तिर्नुपर्ने कर छली गरेको पाइएको छ। एक ग्राहकका अनुसार त्यहाँ भ्याट बिल दिने गरेको छैन र बिल माग्दा सानो कागजको टुक्रा दिने गरिएको छ। अब यस्तो अवस्थामा उनी प्रश्न गर्छन्, हामीबाट त व्यापारीले कर भन्दै पैसा लिइरहेका छन्, तर बिल नदिएर कागज दिँदा सरकारलाई कर तिरेको छ कि छैन कसरी थाहा हुन्छ? उक्त कर्नरमा प्यान नम्बर भने देखिने अक्षरमा राखिएको छ, तर माग्दा भ्याट बिल भने दिने गरिएको छैन। यस अर्थमा उनले लामो समयदेखि आयकर छल्दै आएका छन्। नेपालभित्र वा बाहिर रोजगारी वा व्यवसायबाट आम्दानी हुने सबै व्यक्तिले कर तिर्नुपर्छ। कम्पनी, फर्म तथा निकायले स्थायी लेखा नम्बर प्यान बिना तलब दिन नपाउने व्यवस्था छ। त्यसैगरी दर्ता भएका कम्पनीसँग भ्याट बिल अनिवार्य हुनुपर्छ र ग्राहकले चाहेमा भ्याट बिल उपलब्ध गराउनुपर्छ। मानिसहरू करलाई राज्यले लगाएको बोझ जस्तो ठान्ने गर्दछन्, तर कर जनताले सरकारलाई तिर्नै पर्ने रकम हो। मूल्य अभिवृद्धि कर वा भ्याट भन्नाले वस्तु तथा सेवाको मूल्यमा भएको वृद्धि रकममा लाग्ने करलाई बुझाउँदछ। यो कर विभिन्न देशमा फरक फरक दरमा असुल गरिन्छ।
नेपालमा यो कर मूल्य वृद्धि कर ऐन 2052 तथा मूल्य अभिवृद्धि कर नियमावली 2053ले निर्दिष्ट गरेको अनुसार लागू गरेको छ। हाल नेपालको व्यवस्था अनुसार बिक्री मूल्यको 13% मूल्य अभिवृद्धि कर लाग्ने व्यवस्था छ। सामान आयात निर्यात अर्थात् किनबेचका सम्बन्धमा यो कर लाग्ने गरेको छ। 10 महिनाको खरिद र 12 महिनाको बिक्रीमा कुन बढी छ त्यसलाई हेरेर 50 लाख भन्दा बढी कारोबार भएको खण्डमा भ्याट दर्ता हुनुपर्छ। दर्ता भएपछि भ्याटसँग जोडिएर काम गर्नुपर्छ। व्यावसायिक रूपमा चलेको सो होटलले भ्याट दर्ता नभएकै सेवाग्राहीसँग कर असुली गरिरहेको छ, तर आन्तरिक राजस्व विभाग भने यसमा बेखबर छ। व्यापार र सेवा क्षेत्रमा सबैभन्दा धेरै मूल्य अभिवृद्धि कर भ्याट छली हुने गरेको छ। 2054 सालमा विभिन्न चार थरी कर हटाएर मूल्य अभिवृद्धि कर ल्याइएको थियो। भ्याट लागू भएको लामो समयसम्म पनि उपभोक्तालाई भ्याट बिल लिनुपर्छ भन्ने सचेत बनाउन नसकेका कारण कर छलीलाई सहयोग पुगेको कतिपयको बुझाइ पाइन्छ। त्यस्तै कतिपय व्यापारीले भ्याट बिल लिन चाहने ग्राहकलाई थप रकम तिराउन गर्नाले पनि त्यसप्रति उपभोक्ताको चासो कम पाइएको बताइन्छ। अब 22 वर्षदेखि सञ्चालित किशोर सेकुवा कर्नरले कति कर छली गर्यो भने यकिन त छैन, तर केही वर्ष अघि कर कार्यालय छापा मारेको कर्नरमा अहिलेसम्म किन कारवाही भएन मूल प्रश्न हो। अब सम्बन्धित निकायको यसप्रति ध्यान जान्छ वा जाँदैन त्यो भने हेर्न बाँकी छ।